सेवा नमस्कार सम्पूर्णलाई, म सर्वजित राई तपाईँहरूको साथमा उपस्थित भइसकेको छु आजको भ्लगमा। तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आइसकेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई मैले यहाँको दृश्य एकदमै राम्रो सुन्दर दृश्यलाई चाहिँ जस्तोको तस्तै क्यामेरामा कैद गरेर देखाउन कोसिस गरिरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले चाहिँ चुनाव जितेर आइसक्नु भएपछि चाहिँ उहाँले एकदमै धेरै हुन्छ नि सबै ठाउँको काठमाडौँ महानगरपालिकाभित्रको एकदमै राम्रो जुनसुकै ठाउँको पनि व्यवस्थापनमा चाहिँ खटाइराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँको गार्डनहरू एकदमै राम्रो बनाउनु भएको छ, हराभरा बनाउनु भएको छ। बालेन शाहले जब मेयर पद जितेर सम्हालिसकेपछि चाहिँ उहाँले एकदमै धेरै विकासमा चाहिँ हुन्छ नि सुधार आएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ रोडहरू जताततै एकदमै राम्रो बनाउनु भएको छ उहाँले। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आइसकेको छौँ। दर्शकवृन्द, यहाँको मैले दृश्यहरू तपाईँलाई एकदमै राम्रो भएको कारणले गर्दा आज कैद गराएर देखाउने कोसिस गराएको छु। तपाईँलाई म अहिले चाहिँ यहाँको गार्डनतिर लाँदैछु। हेर्नुहोस्, यो गार्डनमा एकदमै राम्रो फुलहरू छ, हजारौँ हजारौँ फुलहरू छ। अब है तपाईँहरूलाई यो नाम भनेर साध्य छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, पहाडीबाट चाहिँ एकदमै ट्राफिक चेकिङ आज एकदमै कडा भइरहेको छ। त्यहाँनिर जे होस् चेकिङ गरिरहेको छ। तपाईँहरूलाई मैले यताको यो गार्डन चाहिँ एक सरको पुरै देखाउने कोसिस गरिरहेको छु। हेर्नुहोस्, एकदमै राम्रो छ। योलाई चाहिँ खास भन्नुपर्दा धुपी भन्छ। हेर्नुहोस्, एकदमै राम्रो तरिकाले रोप्नु भएको छ। यतातिर यस्तै राम्रो फुलहरू एकदमै राम्रो बनाउनु भएको छ। यो तपाईँहरूलाई थाहा छँदैछ। अहिले चाहिँ म एयरपोर्टमा आइसकेको छु। यहाँ माथि भनेको चाहिँ डोमेस्टिकहरूको एयरपोर्ट छ, तल चाहिँ इन्टरनेसनल एयरपोर्ट छ। तपाईँहरूलाई थाहा छँदैछ। यहाँ हेर्नुहोस्, पार्किङको व्यवस्थापन एकदमै राम्रो गर्नुभएको छ। हजारौँ हजारौँ मोटरसाइकलहरू चाहिँ, मोटर बाइकहरू चाहिँ यहाँनिर पार्किङमा छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको हामी प्राङ्गणमा छौँ। यहाँबाट देखिने सक्ने सबै दृश्य मैले तपाईँहरूको लागि आज यो एउटा भ्लगमा मजाले देखाउनु भनेर आज आएको छु। तपाईँहरू कुन कुन कन्ट्रीबाट हेर्दै हुनुहुन्छ एकदमै कमेन्ट गरिदिनु होला। हेर्नुहोस्, हाम्रो नेपाल देश एकदमै सुन्दर भएको हिसाबले सायद विश्वको सबैभन्दा राम्रो सुन्दरताले भरिएको देश छ। सायद यहाँका नेताहरूले सिङ्गापुर, स्विजरल्यान्डको उदाहरणहरू दिनुहुन्छ सत्तामा पुग्नुभन्दा अगाडि चुनावको बेलामा। सत्तामा पुगेपछि केही पनि काम गर्नुहुन्न, तर हामीले आफ्नो देशलाई मजाले निहालेर हेर्नु भयो भने सिङ्गापुर, कोरिया, स्विजरल्यान्डभन्दा हाम्रो देश नेपाल चाहिँ एकदमै राम्रो छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ आँखा अगाडि देख्न सक्नुहुन्छ। मैले यहाँको आज तपाईँहरूलाई दृश्य देखाउनु कोसिस गरिरहेको छु। हेर्नुहोस्, माथि भनेको चाहिँ डोमेस्टिक एराइभल, माथि भनेको चाहिँ यहाँ डोमेस्टिकहरूको एयरपोर्ट छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले आज यहाँको एकदमै लामो भिडियो बनाउने कोसिस गरिरहेको छु। भिडियो कस्तो हुन्छ तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला। यहाँ माथि चाहिँ डोमेस्टिक इन्टरनेसनल एयरपोर्ट छ, डोमेस्टिक नेसनल एयरपोर्ट छ, तल चाहिँ इन्टरनेसनल एयरपोर्ट हो। हेर्नुहोस्, यहाँको दृश्यहरू मैले यसरी कैद गरेर तपाईँहरूलाई देखाउन लागिरहेको छु। एकदमै राम्रो छ। हेर्नुहोस्, हाम्रो एयरपोर्ट पनि एकदमै राम्रै छ भन्नुपर्छ। हेर्नुहोस्, हराभरा चारैपट्टि भरि भराउ छ है। यो पहाडीपट्टि चाहिँ हाम्रो आन्टीहरूले एकदमै सरसफाइ गरिराख्नु भएको छ। हेर्नुहोस्, एकदमै सुन्दर छ हाम्रो देश नेपाल।
हरियाली चारैपट्टि हेर्नुहोस्, हरियाली एकदमै। अहिले नेपालको काठमाडौँमा वास्तवमा भन्नुपर्दाखेरि पानी परेको छैन। पानी नपर्दा पनि यति राम्रो छ हाम्रो काठमाडौँ एयरपोर्ट एरिया। सायद यतिखेर पानी परेको भए एकदमै झन् राम्रो हुन्थ्यो। हेर्नुहोस्, यहाँ पारिपट्टि हाम्रो आन्टीहरूले चाहिँ रोड एकदमै सफा चिटिक्क बढारेर हुन्छ नि, आफ्नो हुन्छ नि फेस नै भुइँमा देखिने तरिकाले सफा गर्दै हुनुहुन्छ। अहिले एकदमै राम्रो छ काठमाडौँ महानगरपालिकामा, जे होस् व्यवस्थित बनाएको छ। बालेन्द्र शाह मेयर पद जितेर आइसक्नु भएपछि चाहिँ उहाँले काठमाडौँको हजारौँ गल्ली गल्लीहरूको पनि सडक मर्मत गर्नुभयो। नयाँ नयाँ कालो पत्रेहरू धेरै गरिसक्नु भएको छ। अनि त्यसपछि हुन्छ नि सरकारी जग्गाहरू अरूले लुटेर राज गरेको ठाउँमा पनि उहाँले धेरै जग्गाहरू खोलाहरू उत्खनन गरिसक्नु भएको छ, तपाईँहरूलाई थाहा छँदैछ। त्यही भएर अहिले हाम्रो देश नेपालको राजधानीको पनि महानगरपालिका काठमाडौँ सबैभन्दा अहिले चर्चा परिचर्चा हुन्छ जहिले पनि। त्यो चर्चा परिचर्चा भनेको चाहिँ हाम्रो मेयर साहब बालेन्द्र शाहको नेतृत्वले गर्दाखेरि भएको हो। हजारौँ नेताहरूले गर्न नसकेको काम उहाँले एक्लै गरिदिनु भयो। त्यही भएर अहिले काठमाडौँको महानगरपालिका एकदमै चर्चामा छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अघि ट्राफिक चेकिङमा परेर एकदमै कडा कारबाही भएको कारणले गर्दा चाहिँ यहाँ अघिदेखि एक घन्टा जति भइसक्यो, अहिलेसम्म पनि यहाँ मिलेको छैन। एकदमै प्रहरीहरूले कडा कारबाही गरिराखेको देख्न सक्नुहुन्छ तपाईँहरूले। अब मैले तपाईँहरूलाई यो डोमेस्टिक एयरपोर्टपट्टिको भ्लग तपाईँहरूलाई देखाइसकेँ। म अब यतापट्टि त्रिभुवन इन्टरनेसनल एयरपोर्टपट्टिको दृश्य अब तपाईँहरूलाई म देखाउने कोसिस गरिरहेको छु। यताको दृश्य पनि एकदमै राम्रो छ, हेर्नुहोस्, एकदमै लोभलाग्दो है। सायद यस्तो त कल्पनै गर्न नसकिने दृश्य यहाँ अहिले बनिरहेको छ। रोडहरू पनि हेर्नुहोस् एकदमै राम्रो छ। अनि यहाँको सबैभन्दा राम्रो भनेको त यो फुलहरू हेर्नुहोस् एकदमै राम्रो छ। पानी नपरेको हुँदा पनि यहाँ चाहिँ जे होस् यहाँको कर्मचारीहरूले चाहिँ डेली फुलमा चाहिँ पानी लगाउने भएकोले एकदमै राम्रो यहाँको फुलहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँको यो झन्डा, यो पार्कमा चाहिँ हजारौँ त नभनौँ धेरै मात्रामा झन्डाहरू छ। यो झन्डाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ कुन कुन कन्ट्रीको गेस पनि गर्नुहोला। यहाँ पल्लो छेउमा चाहिँ नेपालको झन्डा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि म अब यतातिर अन्तर्राष्ट्रिय टर्मिनलतिर जाँदैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमै राम्रो पार्क छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँहरूलाई मैले सक्दो क्यामेराले कैद गरेर देखाउन कोसिस गरिरहेको छु। हेर्नुहोस् यहाँको दृश्य कस्तो लाग्छ। यहाँ चाहिँ इन्टरनेसनल टर्मिनल भनेर तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। हेर्नुहोस्, नेपालमा रोजगार छैन, हजारौँ हजार युवाहरू विदेशिनु बाध्य भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, इन्टरनेसनल एयरपोर्टमा हजारौँ हजारौँ युवाहरू विदेश जानुको लागि लाइनमा हुनुहुन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। उहाँको आफन्तहरू एकदमै धेरैलाई पुर्याउनुको लागि आउनु भएको छ, धेरैलाई लिनुको लागि पनि आउनु भएको छ। यति धेरै भिराम भिड छ हेर्नुहोस् नेपालको एयरपोर्टमा। अब तपाईँहरूलाई म यतातिर लान चाहन्छु। अब हामी भिडियोको अन्तिममा आइसकेका छौँ दर्शकवृन्द। तपाईँहरूले देख्न सक्नुहुन्छ हेर्नुहोस् यहाँनिर यस्तो छ। यहाँनिर चाहिँ जस यहाँको बनावटहरू तपाईँहरूलाई म एकचोटि फेरि यो यहाँको त्रिभुवन इन्टरनेसनल एयरपोर्टको वरिपरि एक फन्को घुमाएर चाहिँ जस्तोको तस्तै क्यामेराले कैद गरेर देखाउन चाहन्छु। एकदमै राम्रो छ, त्यही भएर म आज यहाँ तपाईँहरूको लागि भनेरै भ्लग भिडियो बनाउन आएको छु। हेर्नुहोस् यस्तो राम्रो छ यहाँको। म यति भन्दै सर्वजित राई तपाईँहरूको साथबाट बिदा हुन चाहन्छु। नमस्कार।